खासमा चाहिँ हामीले यो साइबर सेक्युरिटीको विषयमा चाहिँ हामीले अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठन आइटियुसँग सहकार्य गरेर हामीले चाहिँ सन् 2016मा चाहिँ national cyber security policy draft गरेर मन्त्रालयमा पठाएका थियौँ। त्यसै गरी Cyber Crime Act 2018 draft गरेर पनि पठाएका थियौँ र अहिले चाहिँ नेपाल सरकारबाट यो यसरी छुट्टा छुट्टै एक्टको रूपमा साइबर सेक्युरिटीको बिल अथवा चाहिँ साइबर सेक्युरिटी पोलिसी, साइबर क्राइमको छुट्टा छुट्टै नगरिकन एउटा चाहिँ समग्रमा चाहिँ IT सेक्टरको बिलको रूपमा, IT बिलको रूपमा चाहिँ संसदमा पनि पेस गर्ने गरी तयारी भइरहेको अवस्था छ। र नेपाल दूरसञ्चार प्राधिकरणबाट यो जुन किसिमको चाहिँ एथिकल ह्याकिङ सम्बन्धी चाहिँ सम्बोधन गर्ने विषयमा ती मस्यौदाहरू पठाउँदाखेरि चाहिँ डाइरेक्टली चाहिँ एथिकल ह्याकिङ भनेर त्यो शब्द नै, शब्दावली नै प्रयोग नभए पनि सम्भवतः केही किसिमले चाहिँ समेटेको जस्तो चाहिँ मलाई लाग्छ। त्यसमा चाहिँ कस्तो किसिमले व्यवस्था गरेको छ भने यो चाहिँ जुन सर्टको चाहिँ व्यवस्था गरिएको छ र नेसनल सर्टले समन्वय र सूचना आदान प्रदान गर्नुपर्ने र यसले चाहिँ जुन क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू हुन्छ त्यसको चाहिँ कम्तीमा पनि वर्षको एकपटक जोखिम तथा यसबाट हुन सक्ने प्रभावका बारेमा मूल्याङ्कन गरी यस प्रक्रियालाई डकुमेन्टेड गर्नुपर्ने र राष्ट्रिय अभ्यासहरूका अतिरिक्त तिनीहरूले कम्तीमा वर्षको एकपटक चाहिँ रियलिस्टिक एक्सर्साइजको कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने र जसले वास्तविक आक्रमणको समयमा प्रयोग हुने प्राविधिक उपायहरू र नवीनतम स्टेट अफ आर्ट एवं जोखिम व्यवस्थापन प्रक्रियाहरू पर्याप्त छन् कि छैनन् भनेर जाँच गर्न सेवा प्रदायकहरूलाई मद्दत मिल्नेछ भनेर यस किसिमको व्यवस्था गरेर चाहिँ हामीले मस्यौदा गरेर पठाएको छौँ। अब IT bill pass भएर आएपछि सम्भवतः यस्ता कुराहरू चाहिँ समेटेर आउनेछन् भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। र दूरसञ्चार सेवाको चाहिँ हालको अवस्थामा दूरसञ्चार सेवाको चाहिँ यो क्रिटिकल इन्फ्रास्ट्रक्चरको चाहिँ अहिले जुन लकडाउनको सिचुएसनमा हाम्रा अपरेटरहरूको चाहिँ यो डेटा ब्रिचहरू भइरहेको अवस्थामा हाम्रो एकदमै गम्भीर ध्यानाकर्षण भएर चाहिँ हामी चाहिँ कम्तीमा पनि हाम्रो दूरसञ्चार क्षेत्रको यी नेटवर्क इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ कसरी सुरक्षित गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ एक किसिमको विनियमावली अथवा चाहिँ निर्देशिका चाहिँ अहिले बनाउने प्रक्रियामा छौँ र सम्भवतः केही समयमा यो चाहिँ अहिले ड्राफ्टिङको काममा चाहिँ हामी इन्भल्भ भइरहेका छौँ। केही समयपछि चाहिँ त्यो हामी निकालेर हामी चाहिँ एउटा मिनिमम स्ट्यान्डर्ड सहित हाम्रो अपरेटरहरूले चाहिँ के कस्तो चाहिँ मेजर्सहरू चाहिँ अपनाउनु पर्छ र मिनिमम त्यो चाहिँ हामी चाहिँ एन्फोर्स नै गर्छौँ। मिनिमम जति सक्यो साइबर सेक्युरिटीमा गर्न सक्यो भने त त्यति नै राम्रो हुन्छ। र जहाँसम्म लाग्छ अहिले एथिकल ह्याकिङको जुन सन्दर्भ आइरहेछ, हामी त्यस्ता कुराहरूलाई पनि समेटेर चाहिँ केही किसिमका निर्देशिका अथवा चाहिँ विनियमावली ल्याउने प्रयासरत छौँ। अब तपाईँको प्रश्नलाई जवाफ दिनु पर्दाखेरि चाहिँ सर्टको रोल चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि from regulatory perspective global best प्र्याक्टिसेसहरूलाई चाहिँ अडप्ट गरेर पोलिसी रिकमेन्डेसन अथवा पोलिसी अमेन्डमेन्टको लागि चाहिँ एउटा मेजर रोल हुनसक्छ सर्टको, एउटा चाहिँ लेजिस्लेटिभ एप्रोचमा एउटा त्यहाँ हुनसक्छ। अनि अर्को भनेको चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपमा, किनकि गभर्मेन्ट आफैले पनि आइसोलेसनमा सक्दैन अथवा कुनै एन्टिटीले आइसोलेसनमा सक्दैन, यो चाहिँ सबैको टिमवर्कमा हुने भएकोले सर्टको यसमा रोल छ। पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ कामहरू चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ र यसको लागि चाहिँ विशेष गरी यो इथिकल ह्याकिङको जुन कुरा आइरहेछ र त्यसको लागि जुन किसिमको चाहिँ सर्टबाट हुन सक्ने रोल भनेको चाहिँ प्रिभेन्सन, डिटेक्सन, रियाक्सन र क्राइसिस म्यानेजमेन्ट, यो चारवटा कुरालाई चाहिँ सर्टले चाहिँ 24/7 काम गर्नुपर्ने चाहिँ देखिएको छ। र हामी विशेष गरी यसले चाहिँ डिजिटल फरेन्सिक इन्भेस्टिगेसनमा र त्यसै गरी चाहिँ यो क्रिटिकल इन्फ्रास्ट्रक्चर प्रोभाइडरहरूलाई असिस्ट गर्ने र गभर्मेन्टलाई चाहिँ एउटा एडभाइजरी रोलको रूपमा चाहिँ असिस्ट गर्न सक्ने यस्तो किसिमको रोल चाहिँ सर्टको हुनसक्छ। Thank you. अब यो अहिलेको कन्टेक्स्टमा एथिकल ह्याकर्सको जुन किसिमको इम्पोर्टेन्स हामीले देखिरहेछौँ, एउटा एक किसिमको प्रिभेन्सनकै लागि हो होइन, हामीले एथिकल ह्याकर्सहरूलाई ल्याउन खोजेको। अब त्यसको लागि चाहिँ के कसरी चाहिँ भनौँ न सहकार्य गरेर चाहिँ हामी एथिकल ह्याकर्ससँग चाहिँ अगाडि जान सक्छौँ, त्यो किसिममा चाहिँ हामी क्लियर हुन पनि जरुरी छ। र एथिकल ह्याकर्सहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ हामीले चाहिँ इन्भल्भ गराउन पायौँ भने हामीले फ्युचरमा हुन सक्ने चाहिँ साइबर अट्याक्सहरूबाट चाहिँ हामीले चाहिँ बढी बेनिफिट साइबर अट्याक नहुने गरी चाहिँ बेनिफिट लिन सक्छौँ। र यसको तयारीको लागि सर्टको रोल एकदमै ठुलो छ र यसमा चाहिँ टेक्निकल एक्सपर्टिजहरू सहित र यसमा चाहिँ साइबर सेक्युरिटीको एक्सपर्टिज एकदमै खाँचो छ। र यसमा चाहिँ अघि राजीव सुब्बा सरले भन्नुभयो जस्तै चोरलाई काम लगाउने जस्तो चाहिँ एक किसिमको कामहरू चाहिँ अगाडि बढाएर हामी चाहिँ जानु जरुरी नै छ र यो चाहिँ हामीले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ अगाडि जानुपर्ने देखिन्छ। यति नै।